ल अब यो क्वेसन सल्भ गरौँ है त। ल हेन्दे हानगुगेसनन है, वर्तमान कोरियामा चाहिँ आफात वा फिल्लाथङ अपार्टमेन्ट वा भिल्ला आदि है, अपार्टमेन्ट वा भिल्ला, यो भिल्ला चिनिहाल्नुहुन्छ, यसमा थङ आदिमा छुग 환경 फेनवारो है, आवासको प्रकार, यो भनेको आवासको प्रकार है, आवासको प्रकारको परिवर्तनद्वारा, फेनवारो भनेको परिवर्तन, फेनवा भनेको परिवर्तन है, आवासको प्रकारको परिवर्तनद्वारा डट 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 मुनवागा फलानु फलानु संस्कृति चाहिँ नल्ली, नल्ली भनेको व्यापक, नल्ली भनेको व्यापक, फज्या सुम्दा व्यापक रूपमा चाहिँ फैलिरहेको छ। फज्या सुम्दा भनेको के हो त? फैलिनु है, फैलिएको, व्यापक रूपमा चाहिँ फैलिएको छ। अब वर्तमानमा चाहिँ अब यो अपार्टमेन्ट र भिल्लामा चाहिँ बसोबास गर्ने कारणले चाहिँ के संस्कृति परिवर्तन भयो होला है त। एक नम्बरमा छ इप्सिक, इप्सिक भनेको कुर्सीमा बस्ने, कुर्सीमा बस्ने। र अर्को छ यो छ्वासिक, छ्वासिक भनेको चाहिँ भुइँमा बस्ने, भुइँमा बस्ने। ल अब यसले केमा परिवर्तन भयो होला त? अभियसली यो भुइँमा बस्ने, सरी कुर्सीमा बस्ने संस्कृति चाहिँ व्यापक रूपमा चाहिँ फैलियो होला है त। यो भुइँमा बस्ने संस्कृति त होइन। अब छोसिक भनेको छ, छोसिक भनेको सङ्गठन, छोसिक भनेको सङ्गठन, छाङसिक भनेको सजावट, सजावट, छाङसिक भनेको के हो त? सजावट है त। ल अब यो यही रिलेटेड चाहिँ जस्तो अब तपाईँको छ्वासिक र इप्सिक आइसकेपछि हाम्रो छ्वासिकमा के हुन्छ त? ओन्दोलको बारेमा बढी आउँछ, त्यसै गरी हाम्रो बोइल्लोको बारेमा आउँछ है। अब यो ओन्दोल र बोइल्लो तपाईहरुको लागि आज म एकदमै इम्पोर्टेन्ट जानकारी दिन गइरहेको छु। तपाईहरु यदि इपिएस टपिक 2026 को तयारी गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ तपाईको इक्जामको लागि ओरिएन्टेड भएको एकदमै स्पेसल कमान्डो क्लास पाउनुहुन्छ। तपाईले त्यो क्लास फिजिकलमा आएर पनि लिन सक्नुहुन्छ, तपाईले त्यो क्लास अनलाइनमा आएर पनि लिन सक्नुहुन्छ। क्लासको ड्युरेसन चाहिँ, क्लासको अवधि चाहिँ 3 घन्टाको रहनेछ। त्यस क्लासमा चाहिँ हामी ग्रामरहरू, क्वेसन सल्भिङहरू, बुकहरूदेखि लिएर सम्पूर्ण कुराहरू अध्ययन गर्नेछौँ। र तपाईले त्यो क्लास लिनुभएको खण्डमा चाहिँ तपाईहरूको लागि फिजिकल क्लास, मेरो 2 घन्टाको फिजिकल क्लास, त्यसै गरी तोरण भण्डारी सरको अनलाइन क्लास, त्यसै गरी तपाईहरूलाई रेकर्डेड भिडियोहरू, तपाईहरूलाई चाहिँ हरेक दिन आज जोइन हुनुभयो भने आजकै दिनदेखि हरेक दिन ट्याब एक्जाम, पेपर एक्जाम, त्यसै गरी तिनीहरूको फिडब्याक क्लास, सम्पूर्ण कुराहरू चाहिँ तपाईँले त्यसमा पाउनुहुनेछ। र तपाईँहरूले बिहान भ्याउनुहुन्छ भने बिहानको पनि एकदमै जिरो के अरे कमान्डो लेभलको क्लास भइरहेको छ बिहान 5:30 देखि 7:30 बजीसम्म। त्यसै गरी बेलुका पनि 4 बजीदेखि 6 बजीसम्म क्लास भइरहेको छ। त्यसै गरी 7 बजीदेखि 9 बजीसम्म पनि क्लास भइरहेको छ। तपाईँले त्यो क्लासहरू फिजिकल आएर पनि लिन सक्नुहुन्छ, तपाईँले यी क्लासहरू अनलाइनमै बसेर पनि लिन सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँको साथीभाइ कोही टपिक लेभलको क्लास लिन चाहनुहुन्छ भने त्यो टपिक आईको हो भने बिहान 7 बजे र बिहान 9 बजे दुई टाइममा भइरहेको छ। त्यसै गरी टपिक आइआईको हो भने बिहान 10 बजे र बेलुकाको 6 बजे गरी दुई टाइममा भइरहेको छ। तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ साथीभाइलाई चाहिँ यो इन्फर्मेसन दिनुहोला है त। हाम्रो यो एन्जल किर्तिपुर चाहिँ अहिले किर्तिपुरकै नगाउँ दोबाटोबाट सरेर किर्तिपुरकै पाङ्गा दोबाटोमा आइसकेको छ। तपाईँहरू यदि नजिक हुनुहुन्छ भने तपाईँहरू चाहिँ अवश्य भिजिट गर्नुहोला। तपाईँहरू तल कमेन्टमा दिएको पनि छ, प्रोफाइलमा पनि हाम्रो नम्बरहरू दिएको छ, लोकेसनहरू पिन गरेका छौँ। त्यो सम्पूर्ण कुराहरू हेरेर चाहिँ तपाईँ सजिलै आउन सक्नुहुन्छ। हाम्रो लोकेसनको वरिपरि भनेको यतापट्टि टियु गेटबाट आउने बेलामा पाङ्गा दोबाटोको जुन चोक छ त्यहाँनिर पुलिसहरू बस्नुहुन्छ, त्यसबाट 100 मिटर अगाडि। र उतापट्टि तपाईँहरू भत्केपाटी साइडबाट आउनुभयो भने त्यहाँनिर यो तपाईँले 99 छ, ग्लोबल ब्याङ्क अथवा तपाईँले यहाँनिर एभरेस्ट ब्याङ्क, एनआइसी एसिया ब्याङ्क छ, यसकै छेउमा चाहिँ रहेको छ। तपाईँहरू चाहिँ सम्पर्क गरेर आउनुहोला है त। कस्तो हुन्छ त है, ओन्दल भनेको चाहिँ यस्तो भयो। अब यहाँ आगो जलाएर यहाँबाट धुवाले गर्दा यो ढुङ्गा अथवा यहाँ भएको बालुवाहरू तातिएर चाहिँ भुइँलाई तातो बनाउने सिस्टम भयो है। हानगुगेसनन् कोरियामा चाहिँ छुन खेउरे, कोरियामा चाहिँ चिसो खेउलमा ओन्दोल सिस्टमद्वारा छिबुल घरलाई तातो थाम्दा घर चाहिँ तातो हुन्छ। कोरियामा चाहिँ चिसो खेउलमा ओन्दोलको कारणले घर चाहिँ तातो हुन्छ।
ओन्दोरुन ओन्दोल चाहिँ फादागुल तातो थागे हानुन, ओन्दोल चाहिँ भुइँलाई तातो हुने गरी बनाउने। हानगुक खोयुए कोरियाको मौलिक, हानगुक खोयुए भनेको कोरियाको मौलिक, नानबाङ फाङसिकिम्दा कोरियाको मौलिक कोठा तातो बनाउने सिस्टम हो, कोठालाई तातो बनाउने सिस्टम रहेछ ओन्दोल है त। अर्को यो भयो कोरियाको पुरानो। अब आधुनिक घरहरूमा के हुन्छ त भन्दा यो हुन्छ, जसलाई चाहिँ हामीले भन्छौँ फोइल। मुरुल कुर्यास पानीलाई उमालेर नाउनुन आउने छुङ्गी है, छुङ्गी भनेको बाफ, छुङ्गी भनेको के रहेछ त बाफ, पानीलाई उमालेर आउने बाफ वा तुगाउन मुल्लो तातो पानी, तुगाउन मुल्लो भनेको तातो पानीद्वारा, तातो पानीद्वारा छिबुल घरलाई तातो थागे हागना, घरलाई तातो हुने गरी बनाउने वा तातो धान मुरी तातो पानी नाओगे हानुन छाङ्सी है, तातो पानी आउने गरी बनाउने छाङ्सी भनेको उपकरण, उपकरण हो है त। ल बोइल भनेको जे होस् पानीलाई उमालेर आउने चाहिँ बाफ अथवा तातो पानीलाई घरलाई चाहिँ तातो हुने गरी गर्ने अथवा तातो पानी आउने बनाउने चाहिँ सिस्टमलाई भन्दो रहेछ बोइल है। यो तपाईँहरूले धेरै पटक देखिसक्नु भयो होला, कोठा तताउनलाई अथवा तपाईँहरूलाई भाँडा धुने बेलामा, नुहाउने बेलामा तातो पानी आउने सिस्टम बनाउनेलाई भन्छ यो बोइल है। ल त्यसै गरी अर्को क्वेसन हेरौँ। थाम थानुवा ख्वान्गे सम्बन्ध मिल्ने कुरा छान्नुहोस् भन्छ। यहाँ हेर्नु त खुल्लो जाए नाल र अरिनी नाल। खुल्लो जाए नाल भनेको श्रमिक दिवस, अरिनी नाल भनेको चाहिँ बाल दिवस, बाल दिवस है। ल अब यसमा सुइनन नाल यो आराम गर्ने दिन हो, आराम गर्ने दिन, आराम गर्ने दिन अथवा बिदाको दिन भन्छ, बिदाको दिन हो त। ल खुल्लो जाए नाल त बिदाको दिन हो, ठिकै छ है। तर अरिनी नाल बाल दिवस त बिदाको दिन होइन है, बिदा नहुन पनि सक्छ, त्यही भएर यसमा चाहिँ केही भन्न सकिएन। ल सेङ्गिल, सेङ्गिल भनेको जन्मदिन, जन्मदिन, यिनीहरू जन्मदिन पनि होइन। खिन्यामिल सम्झनाको दिन, सम्झनाको दिन। र यो छ खुक्याङिल भनेको राष्ट्रिय दिवस, राष्ट्रिय दिवस अथवा राष्ट्रिय दिन। अब यिनीहरूमध्ये के हो त यो? पक्कै पनि सम्झनाको दिन हो। के हो त यो? सम्झनाको दिन, सम्झने दिन भनौँ न है। ल आराम गर्ने दिन होइन, जन्मदिन पनि होइन, यो चाहिँ के रहेछ त? सम्झनाको दिन, सम्झने दिन रहेछ है। ल कामदारहरूलाई सम्झने र बाल दिवस, बालबच्चाहरूलाई सम्झने दिवस रहेछ भन्ने बुझौँ। राष्ट्रिय दिवस हुनुलाई के हुनुपर्छ भन्दा जस्तो सामिल जलहरू हुनु पर्यो है, सामिल जल, त्यसपछि हाम्रो अरू स्मृति दिवस भयो है, त्यसै गरी स्वतन्त्र दिवस, तिनीहरू चाहिँ हाम्रो पर्यो राष्ट्रिय दिवसमा। अर्को हेर्नुहोस् त, फिनखाने थुर्गाल खाजाङालमा जुन गसुल खोरोसिप्सियो, खाली ठाउँमा मिल्ने सबैभन्दा, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा के हो भन्छ। फापुन्दे बिजी भए तापनि ख खेरोन सिके कोक खाया थयो, बिजी भए पनि त्यो विवाह समारोहमा चाहिँ अनिवार्य जानुपर्छ होइन र भनेर सोधेको है, जानुपर्छ होइन र भनेर सोधेको। नाले भन्छ ने छिनान छिङ्गु रास, हजुर चिनेको साथी भएकोले डट डट कोक छामसक हेया थयो है, चिनेको साथी भएकोले डट डट अनिवार्य सहभागी हुनुपर्छ। एक नम्बरमा फाप्पादो बिजी भए पनि है, बिजी भए पनि अनिवार्य जानुपर्छ। फाप्पुमेन बिजी भयो भने अनिवार्य जानुपर्छ र फाप्पुल थेन्दे बिजी भएकोले जानुपर्छ र फाप्पु गीते मुने बिजी भएको कारणले, हुन त सबै एउटै हो भन्नाले यो दुईटा एउटै भयो अलिकति थोरै हदमा। अब बिजी भए पनि जानुपर्छ भन्न मिल्ला कि बिजी भयो भने जानुपर्छ भन्न मिल्ला है? बिजी भयो भने जानुपर्छ भन्न अलि मिलेन, सुहाएन। यहाँ चाहिँ फाप्पादो बिजी भए पनि जानुपर्छ भन्ने मिल्यो। र अब यो थेन्दे ग्रामर अस्ति पनि मैले भिडियो डिटेलमा हालेको छु। थेन्दे भनेको चाहिँ भविष्यको केही कुराको अनुमान गरेर सामान्य सुझाव सल्लाह दिने है। परीक्षा चाहिँ गाह्रो हुन सक्ने भएकोले तयारी गर, अथवा चाहिँ तिमीलाई चिसो लाग्न सक्छ अथवा भोलि एकछिनमा पानी पर्न सक्छ, छाता लगेर जाऊ भनेर भविष्यको अनुमान गरेर सुझाव सल्लाह दिने बेलामा थेन्दे ग्रामर। गीते मुनि अब जेमा पनि लाग्छ, गीते मुनि असास जस्तै हो है। ल के अरे के भन्छ, टाउको दुखेको कारणले अस्पताल जान्छु अथवा बिरामी भएको कारणले औषधि खान्छु भन्ने जस्तै त्यस्तै त्यस्तै हो। ल अहिले चाहिँ अब बिजी भएको कारणले र बिजी हुने भएको कारणले भन्न अलिकति मिलेन। यसमा चाहिँ हाम्रो फाप्पादो भन्ने आन्सर भयो है त।